शब्द पृथ्वीनारायण शाहको विषयमा बोल्ने मौका दिनुभयो, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र तपाईहरू सबैलाई सबभन्दा पहिला म अहिले यो जाडो र चिसोले खास गरेर तराईमा अनि लेखहरूमा मेरा विभिन्न दाजुभाइ दिदीबहिनीहरू, खास गरेर बुढाबुढीहरू, बच्चाहरू अकाल मृत्युको सामना गर्न पुगे, मृत्यु भए। उहाँको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारहरूप्रति म हार्दिक सहानुभूति व्यक्त गर्न चाहन्छु। र यसमा सम्पूर्ण नेपालीहरू सबै मिलेर हामीले जे जति सक्छौँ तिनको उद्धार गर्नेतिर लागौँ। यही नै मेरो निवेदन छ तपाईँहरू सबमा एकपल्ट। अर्को कुरा, नेपालको एकता, नेपालको राष्ट्रियता, नेपालको सार्वभौम सत्ता सम्पन्नता अनि नेपालको भौगोलिक अखण्डताको विषयमा बोल्ने अघि मेरा भाइ बहिनीहरूले बोलेको सुन्दाखेरि मलाई एकपल्ट फेरि गौरव लाग्यो कि अब नेपालको भविष्य सायद सुरक्षित छ होला भन्न चाहन्छु म। र म आशा र विश्वास गर्न चाहन्छु यस्तै भाइ बहिनीहरूले मलाई, मेरा छोरा नाति पनाति 21औँ पुस्ता चन्द्र सूर्य रहेसम्म हामी नेपाली भएर बाँच्न पाऊँ, नेपाली भएर मर्न पाऊँ र हाम्रा सन्ततिहरू युगौँ युगसम्म नेपाली भएर बाँचुन्, एउटा स्वतन्त्र राज्यको स्वतन्त्र नागरिक भएर बाँचुन्, अविभाज्य देशको नागरिक भएर बाँचुन्, त्यो गौरवशाली इतिहासलाई सम्वर्धन गर्न सकुन्। यही नै मेरो आजको यो शुभ घडीमा मेरो शुभकामना हुन्छ। सम्पूर्ण तपाईहरू जो जति यहाँ उपस्थित हुनुहुन्छ, मेरा भाइ बन्धु वर्गहरू सबैलाई। पृथ्वीनारायण शाहको कुरा गर्दाखेरि हामीले यो बिर्सनु हुँदैन कि त्यो करिब 275 वर्ष अगाडिको कुरा थियो। यसो एकछिन कल्पना गर्नुस्, यहाँ कस्तो ठाउँ थियो होला यो इटहरी त्यस बेलामा, 275 वर्ष अगाडि। तपाईहरूले सानो नमुना म आफै दिन्छु। म करिब 7.5-8 वर्षको उमेरमा हुँदाखेरि यहाँ आउँदाखेरि यहाँ यो सबै जङ्गल थियो। धरानमा केही घरहरू, बजारहरू थियो। अनि त्यो बालु हाल्ने ट्रकको पछाडि बसेर म यहाँ बाटो यो क्रस गर्दाखेरि 2013 सालमा यहाँ अनकन्टार जङ्गल थियो। यहाँ घरहरू नाम निशाना केही पनि थिएन। यहाँ ठाउँ ठाउँमा सरकारका ती पार्टीहरू, के के दिहीहरू त्यस्तोहरू देखिन्थे। त्योभन्दा पनि कैयौँ सय अगाडिका वर्ष पृथ्वीनारायण शाह भन्न साथ त्यसलाई हामीले चाहिँ सम्झन सक्नु पर्यो। र त्यस्तो बेलामा, जुन बेलामा यो संसारमा, यो धरतीमा कतिवटा राज्य थिए होला, त्यस्तो बेलामा न मानव अधिकार भन्ने चिज थियो यो संसारमा, न प्रजातान्त्रिक पद्धति भन्ने चिज थियो यो बेलामा, न त्यस बेलामा जात, जाति, भाषा, भेगी केही पनि हुँदैन, मानवता मात्रै हुन्छ भन्ने अवस्था पनि थिएन त्यो बेलामा। त्यस्तो बेलामा उहाँले सायद मेरा साना दुःखले आरियाको मुलुक होइन नेपाल, यो चार वर्ण 36 जातको फुलबारी हो, सबैलाई चेतना भया भनेको सम्पूर्ण नेपालीहरूको साझा सम्पत्ति हो, साझा फुलबारी हो भन्ने त्यो सन्दर्भमा हामीले परिभाषित गर्न सक्यो भनेदेखि यसको महत्त्व झल्किन्छ जस्तो लाग्दछ मलाई। त्यसै सन्दर्भमा यहाँ एकताका कुराहरू गर्छन्, आउँछन्, जुन सही कुरा पनि हो। संसार परिवर्तन हुन्छ, जीवन परिवर्तन हुन्छ, हामी बच्चा भएर जन्मिन्छौँ, ठुला हुन्छौँ, बढ्दै जान्छौँ र एक दिन हामी यो पृथ्वी, यो धरातलबाट हामी छोडेर जान्छौँ। यही नै हो परिवर्तन र हामीले परिवर्तनलाई छेकेर छेक्न सक्दैनौँ। हो, यहाँ 125 जात, जाति, भेगी हामीहरू छौँ। 123वटा रेकग्नाइज हाम्रा भाषाहरू, डाइलेक्ट्सहरू छन् यो देशमा।
यो सानो पृथ्वी तलको सानो भूभागमा 193 युएनका मेम्बरहरू मध्येको 46औं देश ठहरिन्छ। त्यो हिसाबबाट हेर्दाखेरि नेपाल सानो देश होइन। नेपाल सानो देश किन देखिन्छ भनेदेखि विशाल दुईटा छिमेकीको बिचमा परेको हुनाले अनि म्यापमा हेर्दाखेरि नेपाल त सानो, अङ्ग्रेजीमा भन्दा टाइनी विनी फुच्चे देखिन्छ कि सानो फुच्चे देखिन्छ, तर त्यो फुच्चे छैन। तर फुच्चे नै तपाईँले भन्नुभयो भने पनि यो आँखाको नानी कति फुच्चे छ नि तपाईँहरूलाई थाहा छ नि। तर यसको महत्त्व कति छ, यसको मूल्य र मान्यता के छ त्यो आँखाको नानीको? त्यसैले संसारका ठुल्ठुला बादशाहहरूले नेपालमाथि आँखा नगाडेका होइनन्। जब दक्षिणी समुद्रका बादशाहले हाम्रा दक्षिण भेगका सारा 562-63 राज्यहरूलाई सबैलाई जित्दै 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 ल्याउन थाले, पृथ्वीनारायण शाह भन्ने एउटा नेपाली केटोलाई उसलाई मनमा लाग्यो, ए कान्छा, अब यसरी नै तैँले गोर्खाको राज्यमा मात्रै सीमित भएर के अरे भुरे टाकुरेको राजा भएर मात्रै बसिस् भनेदेखि तँ पनि एक दिन अङ्ग्रेजहरूको गुलाम बन्न जानुपर्छ, उहाँलाई सलाम गर्न जानुपर्छ। त्यस कारणले यसरी नबस भन्ने उहाँलाई कहाँ कहाँ विचार आयो। उहाँ राजाभन्दा पनि एउटा राजनीतिज्ञ हुनुहुन्थ्यो। उहाँ एउटा क्षमतावान नेतृत्व दिन सक्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ पृथ्वीनारायण शाह। त्यस बेलाको अवस्थामा म फेरि भन्छु, काठमाडौँमा नै जम्मा तिनटै सहरमा गरेर जम्मा 22,000 मान्छे थिए, के अरे घर 22,000 मान्छे लगभग भन्छन् इतिहासकारहरूले। तपाईँहरू अन्दाज गर्नुहोस् नेपाल कस्तो अवस्थामा थियो होला। मैले अघि नै भने यो इटहरीको हाल 300 वर्ष करिब अगाडि त्यस्तो अवस्थाको मान्छे थियो र त्यसलाई एउटा सपना भएछ कि अब नेपाल र नेपालीहरू हामी एकै ठाउँमा बस्न सकिएन, हामी एउटै छाता पनि बस्न सकेनौँ नेपाली भएर भनेदेखि हामी पनि विदेशीहरूको गुलामी गर्न पर्ने बाध्यात्मक अवस्था आउन सक्छ भनेर उहाँले आफ्नो एकीकरणको कार्य सुरु गर्नुभयो। र त्यो एकीकरणको कार्यमा उहाँले जात भन्नु भएन, भेगी भन्नु भएन, धर्म भन्नु भएन, ठुलो र सानो भन्नु भएन। उहाँले मान्छे छान्नुभयो र उहाँलाई अब गरिब राज्य नेपालमा भएको राज्यमध्ये पनि एक सबभन्दा गरिब गोर्खा राज्य, अनि उहाँले के गर्ने भनेर उहाँलाई चाहिँ एकदम सोच आएपछि उहाँले सबभन्दा नजदिक सधैँ गइराख्ने त्यो विषय नगर्ती रहेछ। त्यस्ता अघि कैयौँ थिए होला नि उहाँका। उहाँ गएर यसो विषय नगर्ती त्यहाँ चाहिँ त्यो जुत्ता सिउँदै के गर्दै गरेको, अब गर्दै गरेको बेलामा हतरबत्त उठेर ख्वामी प्रभु किन सवारी भयो भने, होइन विषय मलाई एउटा साह्रै समस्या पर्यो बाबु, लौ न मलाई अलिकति मद्दत गर्छस् तैँले भने, के पर्यो ख्वामी, सेवक हाजिर छँदैछ नि भनेछ। हेर अब मसँग पैसा पनि छैन, हात हतियार गोली गट्ठा केही पनि छैन, खर खजाना पनि छैन, हामीहरू सबै छुट्टिएर बसेका छौँ। यो दक्षिणको बादशाहले त अब खाने भयो, हामी मिलेर बस्नु पर्यो, के गर्ने लौ भन्न, पैसा पनि जम्मा गर्नु पर्यो, के गर्ने भन् बाबु भन्दाखेरि, हे ख्वामी के डराइबक्स्या, सेवक छैन त ल लिबक्स 1 रुपियाँ भनेर उसले 1 रुपियाँ निकाल्यो। त्यस बेला 1 रुपियाँ कस्तो थियो अब, सबै जनतालाई एक एक रुपियाँ उठाउनु भयो हुकुम होस्, हामी उठाइहाल्छौँ, ल म पनि लाग्छु यसमा भनेर एक एक रुपियाँ अब उठायो। अनि यसै बिचमा उनले लिएर विराज बख्तितालाई लिएर उहाँ बनारसतिर पनि जानुभयो। त्यहाँ चाहिँ अब त्यस बेलामा यहाँ चाहिँ अब बिहाको कुराहरू पनि थियो, लम्बी छ यो धेरै इतिहास, तपाईँहरू सबले पढ्नु भएको छ। यस्ता बच्चाले कस्तो मसँग हजार जिब्रा भएका बासुकी नागले जस्तो भरेर यहाँ भने इतिहास। उहाँ जानुभयो, उहाँ गइसकेपछि विराज भक्ति चाहिँ एउटा च्याट्ट परेको राम्रो ठिटो ह्यान्डसम रहेछ ऊ। अनि पृथ्वीनारायण शाहले चाहिँ राम्रो मान्छे चाहिँ मनपर्ने रहेछ कि, गोरे च्याट्ट परेको एकदम खाइट लाग्दो केटो, भरभराउँदो केटो मनपर्ने रहेछ। अनि उहाँ उसले चाहिँ चाकरी बजाउनु पनि बजाएछ फेरि, होइन?
त्यहाँ बिहा गर्ने सर्ने यताउता हात हतियार खरखजना खोल्ने यताउता सब मिलाएछ। अनि उनलाई आएछ, ओहो यसैलाई पो प्रधानमन्त्री बनाउनु पर्यो गाँठे, गतिलो रहेछ यो मान्छे त भनेर मनमा सोच्दै आयो। गोर्खामा आइसकेपछि उनी त बाठा केटा, याद आएछ उनलाई, ओहो मैले त यसलाई बनाइदिउँला, तर जनताले मन पराउँछ नि पराउँदैनन्, छरछिमेकहरूले के गर्ने हुन्, यत्रा विशाल छिमेकीहरू छन्, तिनलाई कसले कसरी चाहिँ धान्ने हुन् भनेर सोचाएपछि अनि सबैलाई सोध्दै यिनीहरू खोज्दै गएछन्, सबैको सल्लाह लिँदै, होइन मैले बिराजेलाई चाहिँ बडाकाजी दिन लागेँ, ए तिमीहरूको के छ हौ भाइ भारदारहरू, भैयातहरू, रैतीहरू के के छ तिमीहरूको, लौ सोध लौ बताऊ मलाई भन्दाखेरि सबले छिमेकीहरूले, छिमेकी राज्यहरूले यताउता भाइ भतार सबैले, धेरै मान्छेले होइन, त्यो विराज बखती अलिक कुरौटे छ, चाप्लुसे छ, त्यो कुरो लाउँछ, त्यसको खासै बुद्धि पनि छैन, सबैलाई समेट्न पनि त्यसले सक्दैन, बरु त्यो कालु पाण्डे भन्ने मान्छे त्यो साह्रै देशभक्त राजभक्त पनि छ, साह्रै बाठो, त्यो चाहिँ नेतृत्व दिन सक्ने क्षमता पनि छ, त्यसले सबैलाई चाहिँ एकट्ठा गर्न सक्छ भनेर सल्लाह पाएपछि उनले अब कालु पाण्डे चाहिँ कसले देख्यो मलाई थाहा छैन, कालु पाण्डे चाहिँ अलिक चाहिँ डल्ले डल्ले टाउको गरेको, ग्याँचे ग्याँचे, भस्मेको ठुटो भन्छौँ नि हामी पहाडतिर, भस्मेको ठुटो जस्तो हुनुहुन्थ्यो अरे। अनि पृथ्वीनारायण शाहलाई अलिक मन नपर्ने कि त्यो अनुहार, उनलाई देख्यो कि यसो मुख बनाउने अरे। अब सारा जनताले भने सबैले पृथ्वी के अरे उसलाई कालु पाण्डे भने चाहिँ ल मरा गरी खा, कालु पाण्डे भने ए कालु पाण्डे ल गरी खा, ल त बडाकाजी है के के सम्हाल त सम्हाल भनेर। अनि कालु पाण्डेले कहिले पनि धोका खाएन। त अहिले हामीले प्रजातान्त्रिक पद्धतिमा डेमोक्रेसीमा भन्छौँ नि, हामी ट्रान्सपेरेन्सीका कुरा गर्छौँ, हामी मेरिटोक्रेसीका कुरा गर्छौँ, हामी एकाउन्टेबिलिटीका कुरा गर्छौँ हामी। त त्यस बेलामा करिब 275 वर्ष अगाडि उहाँले व्यवहारमा लागू गरेर देखाइदिनु भयो। सही मान्छे सही ठाउँमा सही जिम्मेदारी दिएर। त्यस्तै हरेक लडाइँका क्षेत्रमा जाँदाखेरि उहाँले जात जाति भेगी भाषी कुनै पनि धर्म हेर्नु भएन उहाँले। उहाँले क्षमता कसको के छ, पोखरामा कसलाई पठाउने त भनेपछि झ्यागल गुरुङ, यहाँ सबै भाइ भारदारहरू राखेर कसले पोखरामा गएर ठिक गर्छ त्यो के अरे पशुलाई को।